नमस्कार, भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, यो साता पनि हामी फरक विश्व लिएर उपस्थित भइसकेका छौँ। विश्वभर भएका रोचक र अपत्यारिला घटनाहरू हामी हरेक साता प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि तपाईँहरूमाझ अपत्यारिला र तर भएका घटनामा आधारित यो फरक विश्वका केही प्रस्तुतिहरू राख्दैछौँ। तपाईहरूलाई हामी पहिलो प्रस्तुतिका रूपमा जङ्गलभित्रका सबै रुख बाङ्गा भएको यो प्रसङ्गबाट आजको कार्यक्रम सुरु गर्दैछौँ। जङ्गलमा रुख बाङ्गा हुने कुरो नौलो होइन, तर एउटा जङ्गलभित्र सबै रुख बाङ्गा हुने यो अचम्मको प्रसङ्ग रहेको छ। यो संसारमा जङ्गल कमी पनि छैन। पछिल्लो समयमा वन विनाशको चिन्ताको विषय बनिरहेको छ। तपाईँले विशाल तथा अग्ला अग्ला रुखहरूका जङ्गल प्रशस्तै देख्नुभएकै होला, तर के तपाईँलाई सबै रुखहरू 90 डिग्रीमा बाङ्गिएको बाङ्गो जङ्गल देख्नुभएको छ? पोल्यान्डमा रहेको क्रुड जङ्गल दुनियाँको एउटा यस्तो विचित्र जङ्गल हो जसका रुखहरू 90 डिग्रीमा बाङ्गिएका छन्। यो जङ्गल पृथ्वीमा रहेका अन्य जङ्गलभन्दा निकै भिन्न छ। यो विशाल रुखहरूका कारण भिन्न भएको होइन कि 90 डिग्रीमा निहुरिएका रुखका कारण चर्चित बनेको हो। नोभे सजार नोभे गाउँ नजिकै रहेको यो जङ्गल जहाँका रुखहरू 90 डिग्रीमा झुकेका छन्। रुख उम्रिएर 3 देखि 9 फिटसम्म अग्लो भएपछि बाङ्गा हुन थाल्दछन्। रुख काण्ड 90 डिग्रीमा मोडिन्छ। किन यसरी काण्ड मोडिन्छ भन्ने कुरा चाहिँ रहस्यमय रहेको छ। दोस्रो विश्वयुद्ध अगाडिदेखि नै त्यो ठाउँमा जङ्गल रहेको बताइन्छ। स्थानीय मानिसहरू गुरुत्वाकर्षणका कारण रुखहरू बाङ्गिएको अनुमान गरेका छन्, जबकि केही मानिसहरू चाहिँ अन्य ग्रहबाट आएका प्राणीहरूले रुखहरू झुकाइदिएको दावी गर्छन्। तर खास कारण भने अझैसम्म रहस्यमय रहेको छ। यो बाङ्गा रुखको यो प्रसङ्गपछि अब तपाईँहरूलाई अर्को एउटा रोचक प्रसङ्ग पनि राख्दैछौँ, जसमा रहेको छ 101 वर्षीय महिलाले बच्चा जन्माएको यो प्रसङ्ग। महिलाले बच्चा जन्माउने प्रसङ्ग नौलो होइन। एउटा समयसम्म महिलाहरूको प्रजनन क्षमता रहन्छ, तर 101 वर्षको उमेरमा पनि बच्चा जन्माएको यो प्रसङ्ग अलि फरक छ। आमा बन्नु कुनै महिलाका लागि निकै खास हुन्छ र महिलाहरूका लागि आमा बन्ने प्रकृति वरदान पनि हो। तर निश्चित उमेरपछि महिलाको प्रजनन क्षमतामा कमी आउँछ, जसका कारण त्यसपछि महिला चाहेर पनि आमा बन्न सक्दैनन्। हालै इटालीकी एकजना 101 वर्षीय महिलाले महिलाको प्रजनन क्षमता तथा उमेर सम्बन्धी समग्र अनुभव तथा वैज्ञानिक तथ्यहरूलाई गलत साबित गरेकी छन्। उनले 101 वर्षको उमेरमा आफ्नो 17औं बच्चा जन्माएर सबैलाई अचम्ममा पारेकी छन्। ती महिलाले हालै 9 पाउन्ड तौल भएको बच्चा जन्माएकी हुन्। यति पाएको उमेरमा उनले जन्माएको बच्चाको स्वास्थ्यको विषयलाई लिएर आलोचना पनि हुने गरेको छ। ती महिलाले टर्कीको एक निजी क्लिनिकमा अण्डाशय प्रत्यारोपण गरेकी थिइन्, जबकि युरोपेली कानुन अनुसार अण्डाशय प्रत्यारोपण अवैध हो। अनातोलिया वर्टहार्टले आफ्नो 17औं बच्चालाई ईश्वरको आशीर्वाद मान्छिन्। उक्त बच्चाको नाम फ्रान्सिस्को राखिएको छ। 16वटा बच्चा जन्माइसक्दा उनी 48 वर्षकी थिइन्। त्यसबेला उनलाई डिम्बा ग्रन्थीको क्यान्सर भएको थियो। उक्त रोगले आफ्नो प्रजनन क्षमता नष्ट हुँदा उनलाई जीवन नै बेकार लागेको थियो। तर डिम्बाशय प्रत्यारोपणपछि आमा बन्न पाउँदा उनले निकै गौरवान्वित महसुस गरेकी छन्। 101 वर्षको उमेरमा बच्चा जन्माएको यो प्रसङ्गपछि अब अर्को एउटा प्रसङ्ग तपाईँहरूमाझ। सम्बन्ध विच्छेद बढ्नुका पछाडि परेवालाई दोषी ठहर गरिएको यो प्रसङ्ग। लोग्ने स्वास्नीमा मतभेद बढ्नु नै सम्बन्ध विच्छेदको कारक हो। तर इन्डोनेसियामा भने मान्छेका पति पत्नीबीच सम्बन्ध विच्छेद बढ्नुको दोष परेवालाई दिएको छ। मध्य जावा प्रान्तस्थित पूर्वालिङ्गा धार्मिक अदालतका अधिकारीका अनुसार उक्त अदालतमा जुलाई महिनाभित्र 30वटा सम्बन्ध विच्छेदका मुद्दा दायर भए, जबकि जुन महिनामा 13वटा मुद्दा मात्र दायर भएका थिए। सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नेमा अधिकांश महिला छन्। फिराद पत्रमा उल्लेख भएअनुसार उनीहरूको सम्बन्ध विच्छेद गर्न चाहनुको कारण आर्थिक समस्यालाई मानिएको छ। लोग्नेको लत परेवा उडाइ खेलमा बस्दा समस्या उत्पन्न भएर जीवन नै चलाउन कठिन भएको पत्नीहरूको जिकिर छ। इन्डोनेसियामा परेवा उडाइ अर्थात् पिजन रेस नै चर्चित छ। प्रतियोगिता जित्न सके आफ्नो परेवा हजारौं रकममा बेच्न सकिने र मोटो रकम पुरस्कार पाइने लोभमा धेरै मानिसहरू आफ्ना परिवार लिएर परेवा उडाइमा लिप्त हुन्छन्। लोग्नेहरूले परिवारलाई समय दिनुको साटो पुरै दिन परिवारसँगै बिताउन थालेपछि महिलाहरू दिक्क भएका हुन्। पूर्वालिङ्गा क्षेत्रमा धेरै महिला कामकाजी छन्, तर पुरुष चाहिँ पाइलट छन्। पाइलट भन्नाले उनीहरू कुनै जहाजका पाइलट भने होइनन्, परेवा उडाउने पाइलट हुन्। परेवा उडाई खेलमा बाजी थाप्ने र रकम हार्ने हुनाले पनि परिवार आर्थिक सङ्कट थपिने गरेको उनीहरूको बुझाइ छ। दर्शकहरू, परेवा पाइलटको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्रामको पालो।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मज्जाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
ब्रेकपछि तपाईहरूलाई अब अर्को एउटा प्रसङ्ग राख्दैछौँ, जुन प्रसङ्ग रहेको छ राँगाको अचम्मको सोखको यो प्रसङ्ग। भारतको सूर्यकुण्ड पर्यटन स्थलमा चलिरहेको सेकेन्ड कृषि नेतृत्वको शिखर सम्मेलनमा ल्याइएको 21 करोड मूल्यको राँगाको सोख बडा अचम्मको रहेको छ, जुन कुरा पत्याउनलाई निकै गाह्रो हुन्छ। 7 वर्ष 10 महिनाको सुल्तान भैँसा नाम गरेको राँगो हरेक दिन फरक फरक अङ्ग्रेजी मदिरा पिउने गर्छ। मदिरा खानुभन्दा पहिले 100 मिलिग्राम स्कच एक प्रकारको मदिरा पहिलो पिउने गर्छ। यो पनि परिवर्तन गरेर उसले खाने गरेको छ। अचम्म के पनि छ भने यो राँगो मङ्गलबार भने मदिरा पिउँदैन, किनभने मङ्गलबार राँगाको लागि सुक्खा दिनका रूपमा रहने गरेको छ। आइतबार उसले टिचर्स, सोमबार ब्ल्याक डग, बुधबार 100 पाइपर, बिहिबार बेलेन्टाइन, शनिबार ब्ल्याक लेबल वा सिवास रिगल नाम गरेका मदिरा राँगोले पिउने गरेको छ। राँगाका मालिक नरेशका अनुसार राँगाले बिहानको नास्तामा देशी घिउका मलिदा र दुध पिउँछ। सुल्तान वर्षभरि 30,000 बेरियाको डोज दिने गरेको छ, जुन 300 रुपैयाँ प्रति डोजका दरले बिक्री हुने गर्दछ। यसअनुसार राँगाले वर्षमा 90 लाख रुपैयाँ कमाउने गरेको छ। नरेशले 6 वर्ष अघि सुल्तानलाई 2,40,000 रुपैयाँमा किनेर ल्याएका थिए। राजस्थानको पुष्कर मेलामा एक पशु प्रेमीले सुल्तानको मूल्य 21 करोड रुपैयाँ लगाएका थिए, तर नरेशले सुल्तान आफ्नो छोरा भएकाले मूल्य लगाउन नसक्ने बताएका थिए। 2013मा भएको राष्ट्रिय पशु सौन्दर्य प्रतियोगितामा झज्जर, करनाल र हिरासमा सुल्तान राष्ट्रिय विजेताको रूपमा घोषित भएको थियो। राँगाको अचम्मको सोखको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी अर्को एउटा प्रसङ्ग राख्दैछौँ। यो प्रसङ्ग तपाईँहरूलाई यो साताका लागि अन्तिम प्रसङ्गका रूपमा समेत रहनेछ। अदृश्य शक्तिले कपाल काटेपछि महिलाहरू आतंकित भएको यो प्रसङ्ग छ। भारतमा हरियाणा र राजस्थानका राज्यहरूमा 50 जना भन्दा बढी महिलाहरूको कपाल अदृश्य शक्तिले काटिदिएपछि पुलिसमा उजुरी परेको छ। प्रहरीले यो रहस्यमय घटनाको समाधान खोज्न सङ्घर्ष गरिरहेको छ भने महिलाहरू आतंकित र चिन्तित भएका छन्। अदृश्य हजामको हमला भनेर चर्चा भइरहेको महिलाहरूको कपाल काटिने घटना सबैभन्दा पहिला गत जुलाई महिनामा राजस्थानको राज्यमा भएको बताइएको छ। अहिले हरियाणा र दिल्लीमा त्यसरी महिलाहरूलाई थाहै नहुने गरी कपाल काटिएका रहस्यमय घटनाका ताजा विवरणहरू सार्वजनिक भइरहेका छन्। पीडित महिलाहरूले कुनै घटनामा रङ्गीन कपडा लगाएको प्रौढ पुरुष जिम्मेवार भनेका छन् त कुनैमा महिलाहरूलाई दोषी देखाइएको छ। कपाल काटिएको घटनाका पीडितहरू अझै पनि आतंकित छन् र तिनको परिवारजनले तिनीहरूलाई एक्लै नछाडी साथ दिइरहेका छन्। त्यस्तो घटनाको उजुरी आएको गुन्डागाँवा क्षेत्रका प्रहरी प्रवक्ता रविन्दर कुमार भने प्रहरीले त्यस्तो घटनाहरूको सम्बन्धमा छानबिन थालेको बताउँछन्। यो अनौठो घटना भएको उनको बुझाइ छ।
घटनास्थलमा कुनै सुराग मिलेको छैन। पीडितका चिकित्सा परीक्षण गर्दा पनि कुनै असामान्य नतिजा देखिएको छैन। पीडितहरू लगायत कसैले पनि ती आक्रमणकारीहरूलाई राम्ररी देखेको भनेर बताउन सकेका छैनन्। त्यसैले कपाल काटिएको यो घटना रहस्यमा नै रहेको छ। अदृश्य शक्तिले कपाल काटेको यो प्रसङ्गपछि आजलाई हामी फरक विश्वको बिट मार्ने तर्खरमा छौँ। आगामी साता पनि तपाईँहरूमाझ फरक विश्वका विभिन्न रोचक, अपत्यारिला र जानकारीमूलक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।